अर्को मैले क्लिनिकल प्र्याक्टिसमा देख्ने सबभन्दा धेरै कमन पर्सनालिटी डिसअर्डर भनेको बोर्डरलाइन पर्सनालिटी डिसअर्डर हो। यो भनेको चाहिँ आफ्नो मुड चाहिँ एकदमै अप एन्ड डाउन हुने, स्विङ भइराख्ने होइन, अनि एकदम इन्सिक्योर हुने, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको यो बिहेभियर इन्टेन्स रूपमा चाहिँ एक्सप्रेस गर्छन् इमोसन्सलाई, अनि धेरै आफूले आफूलाई सेल्फ हार्म गर्ने खालको बिहेभियरहरू पनि हुन्छ। आफ्नो मनलाई कसरी रेगुलेट गर्न सक्दैनन् अनि आफू एकदम नराम्रो भएको र त्यही अनुसारले नै उनीहरूले कसरी विचार गर्ने, कसरी एक्सप्रेस गर्ने कुराहरूलाई फरक परिरहेको हुन्छ। यसको लक्षणहरूमा चाहिँ यो प्रायः जसो केटीहरूमा धेरै हुन्छ, केटाहरूमा चाहिँ नार्सिस्टिक पर्सनालिटी, एन्टाइसोसियलहरू धेरै डायग्नोज हुन्छ, केटीहरूमा चाहिँ यो बिपिडी भनेर हुन्छ धेरैमा। यसको लक्षणमा चाहिँ एक्लै बस्न एकदमै डर लाग्ने अथवा जसरी भए पनि एक्लै नपरौँ भन्ने खालको, परिवारबाट, रिलेसनसिपमा होस्, साथीभाइसँग होस्, जे भए पनि अब कोही ट्रिपमा जाँदैछ म एक्लै नबस्नु परोस् भनेर अथवा कुनै खालको यो चाहिँ नराम्रो खालको एट्याचमेन्ट भइरहेको हुन्छ कि उनीहरू जे पनि गर्न सक्ने खालको, अनि इम्पल्सिभ हुन्छन्, आफूले आफूलाई डेन्जरस सिचुएसनमा राख्ने, अब यो रिलेसनसिप नराम्रो छ, नराम्रो ग्याङसँग अथवा मान्छेहरूसँग ह्याङआउट गर्नु हुँदैन भने त्यस्तैसँग गइरहेका हुन्छन्, ड्रग्स गर्ने अथवा अनसेफ सेक्स गर्ने त्यस्तो खालकोहरू हुन्छ होइन। अनि त्यही बेलामा चाहिँ नि अनि अर्को सेल्फ हार्म गर्ने थ्रेट क्या, आफूले आफूलाई मार्ने अथवा मर्ने खालको धम्कीहरू पनि दिइराख्ने र त्यस्तो खालको कुराहरू पनि गरिरहेका हुन्छन्। र अरू मान्छेसँगको रिलेसनसिपमा चाहिँ इन्टरपर्सनल एकदमै गाह्रो हुन्छ कि एकदमै राम्रो छ भन्ने होइन, भनौँ न हिजो भर्खर भेटेको हो हामी त एकदम लभमा छौँ भनेर आज पिक्चर आएको छ, भोलिपल्ट चाहिँ डम्प गरेको छ अथवा यो आफूले भनेको जस्तो भएन भने अब त मलाई त्यो मान्छे मनै पर्दैन भन्ने खालको के, ब्ल्याक एन्ड व्हाइट, कालो र सेतो, एकदम मन पर्यो कि मन परेन, दुई बिचमा ग्रे एरिया खैरो नै छैन कि यता कि यता टाइपको रिलेसनसिपहरू हुन्छ होइन। त्यो भएपछि it's so difficult for someone to trust them है। अनि आफ्नो चाहिँ नि घुमाउरो सोचाइ हुन्छ, आफू एकदम नराम्रो भएको एकदमै, अनि त्यो कुराले चाहिँ आफू एकदमै तल सानो थोरै हुन्छ सेल्फ स्टिम चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो विचारहरू पनि फरक पारिरहेको हुन्छ आफ्नो रिलेसनसिप इन्टरेक्सनहरू है। अनि तपाईँको त्यो डिस्टोर्टेड थिङ्किङले गर्दाखेरि त्यो घुमाउरो सोचाइले चाहिँ तपाईँ एकदम डिप्रेस्ड हुने, स्याड हुने, एकदमै एङ्सियस हुने, त्यो खालको एकदमै झर्को मान्ने, चिटचिट मान्ने खालको, रिस आउने, एकदम झनक्क के आफूले भनेको जस्तो भएन भने चाहिँ टेम्पर ट्यान्ट्रम थ्रो गर्ने खालको पनि टेन्डेन्सी हुन्छ। अनि सानो कुरालाई चाहिँ तिललाई पहाड बनाउने, एउटा सानो सानो कुरालाई चाहिँ एकदम ठुलो बनाउने, अनि पछि चाहिँ गिल्ट, ए मैले गर्नु नहुन्थ्यो, या मैले किन गरेँ होला भन्ने खालको पनि सोचाइ आउने खालको हुन्छ यसमा चाहिँ होइन। एकदमै इन्टेन्स एङ्गर के, जतिखेर पनि रिसाउने, चिच्याउने, कराउने, तर त्यो बाहिरको मान्छेको अगाडि चाहिँ राम्रै देखाउने खालको हुन्छ, तर परिवारको सबभन्दा नजिकको मान्छेले चाहिँ यो धेरै देख्छ। अनि मोस्ट अफ the केसमा चाहिँ प्रोजेक्ट आउट गरिदिने, आफ्नो मनमा लागेको छ नि तिमीले मलाई मन पराउँदैन, अनि तिमीले यस्तो गर्यो, अनि मसँग यस्तो गर्यो भनेर अरूलाई शङ्का गरिराख्ने, जतिखेर पनि झगडा गर्ने न्यु खोजिराख्ने त्यो खालको हुन्छ। अब यो पर्सन एकदम कम्प्लेक्स हुन्छ, ट्रिटमेन्टको लागि पनि एकदम गाह्रो हुन्छ होइन, तर उपचार विभिन्न तरिकाले गर्न मिल्छ, नमिल्ने होइन। आउने एपिसोडमा कुरा गरौँला।